बहादुर रोका, भीमबहादुर रोका, किन डराउँछौ? यति उचाल्न डरायो भने के काम गर्छौ?
ल 4:30 पुग्छौँ हामी। कति बजी? ए 4 बजी इन्डियन एम्बेसी सक्छ अनि हामी 4:30 पुग्छौँ। पहिला समात्ने खालको बना, समातेन चिप्लिन्छ नि त। हो त्यहाँ बिस्तारै ल।
यो रामप्रसाद थारू होइन?
हो त्यो समात।
ल ल ल पछि।
अघि राम्रो नहेर्दा यस्तो हुन्छ।
अनुसार काम गर्ने त्यो आत्मबल आओस् भन्नको लागि हामीले यो छलफल गरेको है, होइन त?
कुनै मलेसियन विदेशीसँग विवाह गर्नु हुँदैन। अब दोस्रोमा कामदारले कुनै राजनीति र ट्रेड युनियन सङ्घ सङ्गठनमा आबद्ध हुनु हुँदैन। कामदारले कुनै अनियमित काममा समावेश भएको खण्डमा आफ्नै खर्चमा नेपाल फर्कनु पर्ने हुन्छ। मलेसियन मुस्लिमहरूलाई बङ्गुरको मासु किन खाँदैनौ भनी सोध्नु हुँदैन। जुत्ताको पैताला आफूभन्दा अगाडिको मानिसलाई देखाइबस्नु हुँदैन भनेर यहाँ चाहिँ निषेध गरिएको रहेछ।
थाहा भयो?
हजुर, एकदम थाहा भयो।
आफूले जुन मेन पावरले अब 600 दिन्छ खानु बस्नु भनेर यहाँबाट एग्रिमेन्ट गराएर पठाएको थियो भने अब विदेशमा 600 पनि दिएन या अब खानु बस्नु दिएन, 600 दियो खानु दिएन बस्नु दियो भने अब त्यसमाथि के गर्ने त? अब मेन जुन त्यहाँको कम्पनीलाई भन्ने कि कम्पनी ताला चाबी लाउने कि अब आन्दोलन गर्ने कि यी कुराहरू पनि सिक्यो। अब आन्दोलन गर्नु नहुने, आन्दोलन त्यसमा चाहिँ आन्दोलन नगर्ने, गर्नु हुँदैन।
के गर्ने रे त? के सिक्नुभयो? आन्दोलन गर्ने सिक्नुभयो कि?
अब त्यो कम्पनी ताला चाबी लाउनु हुँदैन। अब यो हाम्रो नेपालमा भनेको चिसो हावा, रुख जङ्गल, पहाड, उकाली ओह्राली यस्तोमा हिँडिराखेको मान्छे। अब उहाँ चाहिँ एकदम गर्मी ठाउँ, मरुभूमि, अब बालुवै बालुवा हुन्छ भन्नुभएको छ साथीहरूले।
ल यो लग। बाहिर जाने मान्छेलाई नेपालमा बसेको जस्तो धेरै हेडेक चाहिँ हुन्न, किन भन्दाखेरि त्यहाँ खालि काम गर्ने होइन, काम गर्ने टाइममा सेलेरी दिइहाल्छ, दुई चार पैसा पकेट खर्च आफ्नो हुँदै चलिरहेको छ, अनि यता घरमा पनि खर्च पठाइदिएपछि प्रब्लम सल्भ भयो क्या। टाइममा खानु पनि मिल्ने, टाइममा काम गर्नु पाउने, अनि टाइममै सुत्ने, सबै टाइमिङ मिलेर। अनि मेन्टली यहाँ घरमा बस्दाखेरि व्यवहारले पेल्ने धेरै होइन, कहाँको निम्तो अरे, कहाँको के मान्छे मरेको छ अरे, को मान्छे हस्पिटल छ अरे होइन, त्यस्तो खालको त उता प्रब्लम आउँदैन नि त। खालि हामीले के को भन्दाखेरि काम गर्ने मात्रै क्या।
काठमाडौँ भनेको पनि म फर्स्टचोटि आएको हो। अब विदेश जानु त झन् मेरो लागि ठुलै कुरा भयो। डर भनेको मलाई कस्तो लाग्छ भने त्यहाँ एउटा भाषा, पहिला कुरा भाषा जानिँदैन। आफूलाई मार्छु, यसलाई चाहिँ मार्छु भनेर भन्यो भने पनि अब भाषा जानिँदैन, के गर्ने? अब उसले मार्छु भनिराखेको हुन्छ, के गर्छु भनिराखेको हुन्छ, कस्तो दृष्टिकोणले अब मलाई हेरिराखेको हुन्छ त्यो थाहा हुँदैन। त्यसमा मलाई बहुतै गाह्रो दुःख लाग्छ होइन।
मैले म्यानमारबाट मान्छेहरू लगेँ तर काम लागेन।
मैले पहिला श्रीलङ्कनहरूसँग काम गरेँ, तर तिनीहरूले राम्रो काम गर्न सकेनन्।
Sri Lanka in the past, they didn't perform well. Yeah, for Philippines also we tried.
हामीले फिलिपिनीहरूसँग पनि काम गर्यौँ।
I have 15, 16 years experience with Nepali workers.
मसँग नेपाली कामदारहरूको 15-16 वर्षको अनुभव छ। सुरुवातमा उनीहरू धेरै सोझो, सहयोगी र भावुक किसिमके हुन्थे।
Beginning, yes, they used to be very polite, very nice, very decent, very cooperative. But I don't know, the trend is changing now.
तर मलाई थाहा छैन, केही वर्षदेखि उनीहरू फरक किसिमका भएका छन्।
Last since a couple of years, I've seen, noticed the people, they immediately go for strike for no reasons.
मैले देखेको छु उनीहरू बिना कुनै कारण आन्दोलनमा उत्रिन्छन्।
And I mean, I don't know that there's leadership coming up among the workers, which is never tolerated in the Gulf area.
मलाई थाहा छैन यदि उनीहरूलाई नेतृत्व गर्ने मान्छे पनि कामदारहरूसँगै छन् भने। त्यो खाडीमुलुक घरमा कहिल्यै पनि स्वीकार्य हुँदैन।
Foreman charge and we keep separate after we talk.
Yeah, we need
I need more than
मलाई 600 कामदारहरू चाहिन्छ।
big project.
मसँग दुबईमा तीन तीनवटा ठूलो आयोजनाहरू छन्। त्यो गोप्य कुरा हो, म भन्नै सक्दिनँ। बनाउने त्यही काम हो, सडक र घरहरू बनाउने। तपाईँ नेपाली कामदारहरूसँग खुसी हुनुहुन्छ? छु। नेपाली मानिसहरू एकदमै शान्त किसिमका हुन्छन्।
This is
त्यो कम्पनीमा पनि भर पर्दछ।
company also.
यो नेपाली वा इन्डियन कामदारको बारेमा मात्र होइन, हामी सबै कामदारहरूसँग खुसी छौँ। यदि कम्पनी राम्रो छ भने काम गर्ने मानिसहरू पनि खुसी हुन्छन्।
If company also we if like
यदि हामीले पनि अरू कम्पनीको जस्तै 2 महिनाको तलब रोक्यौँ भने कामदारहरू पनि खुसी हुँदैनन्।
Line
ल ठिक छ, तिमीहरूको नाम भन। मेरो नाम धनबहादुर बानिया। सुरुवातको तलब 600 रियाल हुन्छ।
ग्रुप ग्रुप में।
क्या नाम तुम्हारा?
धनबहादुर बानिया।
हाँ,
हमारा नाम धनबहादुर बानिया।
धन बहादुर।
8 घन्टा 8 घन्टा 4 घन्टा गऱ्यो भने जेसुकै
तुम बोला 2 महीने के बाद में अगर अच्छा
2 महिनापछि जसले राम्रो काम गर्छ, 2-3 महिनापछि जसले राम्रो काम गर्छ फेरि सेलेरी।
इधर रखेगा फोटो।
हामीसँग 7 अरब लागत बराबरको काम छ। हामी प्रत्येक महिना तलब समयमै दिन्छौँ। हामीसँग राम्रो बसोबासको व्यवस्था छ। हामीसँग एउटा नर्स कामदारहरूको क्याम्पमा छ र एउटा नर्स बाहिर पनि। तिमीहरूले काम राम्रो गर्यौ भने हामी तिमीहरूलाई हेर्छौँ। तिमीहरू मेरो छोरा जस्तो हो, तिमीहरू मेरो बच्चा जस्तो हो। म त्यहाँको सबैभन्दा माथिको मान्छे, सिनियर कन्स्ट्रक्सन म्यानेजर।
भाइहरूले यो पनि जान्नु कि भोलि चाहिँ यो मान्छे को को हो, भोलि उसकै अन्डरमा गएर काम गर्छ।
मेरो अर्डर सबैले मान्छन्।
र जुन सही गरेर
दिन्न।
Hotel in Doha is Four Seasons Hotel Doha. For our transit customers flying first class or business class to onward destinations with Qatar Airways, your ground transfer will take you to our exclusive premium terminal. For all our Doha-bound customers, kindly proceed to the main airport terminal for immigration and custom clearance.
5105409, 55105 409। अनि नि के सुत्ता सुत्तै गएको हो, मरेको हो? के भएको? ठाउँको ठाउँ? ए हार्ट एट्याक, हार्ट एट्याक, त्यही हो, सुत्ता सुत्तै मरेको भन्छ खालि। अब कुन ठाउँमा रहेछ यिनीहरू मरेको? यो मरेको ए जङ्गलमा रहेछ। तर यो ठाउँमा आएको केही समय पछाडि यो हरेक दिन बिहान राति 12 बजीदेखि पनि फोन आउँछ, बिहान 6 बजी आउँछ, दिउँसो आउँछ, बेलुका आउँछ। गर्दाखेरि मै पनि जुन एक्साइटमेन्ट जुन जे हुन्थ्यो, खुसी उमङ्ग भन्ने कुराहरू हुन्थ्यो, त्यो चाहिँ अलिक किल हुँदै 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 गएको जस्तो फिल हुन्छ कि। 100मा 70 राम्रो छ, तर 30 यति नराम्रो छ कि 70लाई छोपिदिन्छ। यो स्थिति छ।
जम्मै त्यो मेन पालको मान्छे पनि दलै नै हुँदो रहेछ क्या, दलाले क्या।
दलाल दलाल नाममा दलाल।
उनीहरूको पनि 5-7 जना दलाल क्या यताबाट इन्डिया ल्याउने। हिजो हाम्रो बम्बईबाट फोन गरेको थियो, बम्बईबाट चाहिँ उहाँ खै आएन मान्छे लिन अझै भन्यो होइन। बम्बईबाट पनि फेरि यहाँ कतारको मान्छे ल्याएर, कतारबाट पनि फेरि अर्को अर्को रहेछ फेरि यहाँ दलाल, त्यस्तो रहेछ क्या।
ल
त्यहाँ त्यो भइहाल्छ नि। यहाँ एउटाले निकाल्यो, त्यहाँबाट अर्कोलाई बेच्यो, अर्कोले अर्कोलाई बेच्यो, अर्कोले अर्कोलाई बेच्यो, त्यसरी हुँदै नेपाल पुगेर अब तपाईँको एउटा भिसा बराबर $500-600 जति खाइदिन्छ।
खाइदिँदो रहेछ।
खासै त यहाँको सरकारी दस्तुर भनेको त भिसाको बापत त 250 रुपियाँ तिर्नु पर्ने रहेछ।
कति बिग्रिएको छ हौ यहाँ कतारमा मान्छे। नेपालको साह्रै।
कतिलाई चाहिँ नि नक्कली पासपोर्ट बनाएर क्या।
के गर्नु, यही म यहाँ मात्रै खेला एम्बेसीमा आउनु नपाएको भए म मरिसक्थेँ होला आजसम्ममा होइन। मेरो हजुर, मेरो के भयो भने घरबाट आएर काम गरेको 3 महिना काम गरेँ होइन। 3 महिना काम गरेर गर्दा अनि के भयो भने तलब 200 भन्दा दिएन कि स्यालेरी पुरा दियो भने काम गर्छु, होइन भने घर जान्छु भनेर भन्यो। त्यसो भन्दाखेरि काम गर्ने कि नगर्ने भन्यो। स्यालेरी पुरा दिए ब्यालेन्स नराखिकन स्यालेरी दिन्छौ भने काम गर्छु, होइन भने जान्छु भन्दाखेरि हामीलाई हेर्नुहोस् अफिस लान्छ भने बाहिर लग्यो। राति बाहिर फाटोमा राख्यो मलाई, रातभरि त्यतिकै बाहिर फाटोमा बसेर अनि एम्बेसी आएको यहाँ।
भयो मेरो पनि 8 महिनामा 50,000 सकियो। पछि फेरि भिसा आयो भनेर मैले कुनै ऋण पाइनँ। अन्तिम मेरो 6 कट्ठा किस्ता बन्दकी राखेर आएँ। किस्ताको 1 लाख लगानी धरोटी राखेर आएँ। टोटल 1,50,000 भयो। अहिले भनेको काम पनि तलब पाएको छैन। म अलपत्र परिरहेको छु। मलाई चाहना थियो हाम्रो नेपाली इन्जिनियरसँग कुरा गर्न अथवा म्यानेजर तमलसँग कुरा गर्न थियो। वास्ता व्यस्ता गर्दैन। उता ड्राइभरले मलाई कुटपिट गर्छ। यही हो मेरो समस्या। उता घरमा जाउँ पैसा छैन। यही 6 कट्ठा बेची आएँ। अब कसरी जाने हो? उता मेरो श्रीमती र एक छोराछोरी छन्। अब मेरो परिवारको बिचली भयो हुने भयो। घरमा आस्था नभएकोले यता पनि आफू पनि बिचली परेँ। मलाई घरमा एक छाक टार्न गाह्रो छ। अरूभन्दा छोराछोरीको बिजोग हुने भयो। राजदूत वास्तवमा मलाई चाहिँ अब जसरी हुन्छ यहाँ कम्पनीबाट चाहिँ कतैबाट मलाई चाहिँ दिलाइदिनु पऱ्यो टिकट। म घर जाने आशा गर्दछु। मेरो घरमा चाहिँ अब 6 कट्ठा बेचेर आएको, त्यो 6 कट्ठा बेचेर आएर पनि काम पाएको छैन। अहिले त्यो 6 कट्ठा पनि गएको छैन। 1 महिना भयो खाएको छैन खाना। त्यसैले मैले एउटा कसो सहयोग पाऊँ भनेर म यहाँ अहिले बस्न आएको छु।
त्यो 4 महिनाको स्यालेरी हामीलाई दिने भने हामी कति खुसी भएर काम गर्छौँ कि त्यो 4000 नेपाली चाहन्छौँ भनेको 75,000 हुन्छ। 75,000 नेपालमा लगेर ऋण तिर्न पायो, नेपाल पठाएर ऋण तिर्न पायो भने कमसेकम ऋणको बोझ त हल्का हुन्छ। त्यसपछि भनेको उसले आफ्नो आफ्नो लागि मेन्टेन गर्न थाल्छ। कम्पनीले सबै स्यालेरी कम्पनीले राखिदिन्छ, वर्करहरू के खाने? अब बिरामी हुन्छ मान्छे, बिरामी भएर हस्पिटल लानुपर्छ कि कम्पनीले चाहिँ उसलाई चाहिँ रुमबाट बाहिर निकालिदिन्छ।
रुमबाट बाहिर त्यो क्याप्सुल दिन्छ एउटा खानु,
क्याप्सुल एउटा ट्याब्लेट दिन्छ, सिटामल।
बस्नु दिँदैन क्याम्पमा। एक दिन बस्यो भने सुती, आज सुती म सक्दिनँ भन्दाखेरि 2 दिनको मेरो 2 दिन काम गरेको स्यालेरी खत्तम हुन्छ, 1 रुपियाँ पाउँदैन।
क्याम्पमा बस्ने एलाउड छैन भन्छ।
2 दिन काटिरहेछ, अहिले त्यही छ। 5 दिनको काटिदिन्छु भनेर धम्की दिन्छ हरदम।
एक दिनको 2 दिन काटेर अब एक दिनको 2 दिन काटेर जान्छ, एक दिनको 4 दिनमा त एक महिनाको सेलरी जान्छ।
एक दिन सुत्यो भने।
हामी के खाने, के कमाउने? कमाउनै छैन। एकाउन्टेन्टलाई भन्यो भने के भन्छ? एकाउन्टेन्ट अब सबैभन्दा सेयर उसलाई के भन्नै हुन्न। छाती दुख्छ सर, उ तरवार लाग्दैन, 30 डब्बा चुरोट खान्छस्, 40 डब्बा खैनी खान्छस्, तँलाई अब तरवार लाग्दैन के गर्छस् भनेर डाइरेक्ट धम्काउँछ एकाउन्टेन्टले। एकाउन्टेन्टले धम्काए चाहिँ हामी के गर्छौँ? हामीले कति कोसिस गरेर मै मिलाउने तर मिल्दैन।
एकाउन्टेन्ट कहाँको मान्छे हो?
एकाउन्टेन्ट नेपाली नै हो।
नेपाली नै हो, टुटोलको।
ऊ कुन जिल्लाको? त्यो।
साँच्चीकै भन्नुहुन्छ भने नेपालीलाई दुःख दिने, कष्ट पुर्याउने नेपाली नै हुन्। बिहान 8 बजेदेखि 2 बजेसम्म 500देखि 600सम्म सेवाग्राहीहरू दूतावासमा आउँछन्। पासपोर्टको नवीकरणको लागि, पुलिस क्लियरेन्स सर्टिफिकेट लिनको लागि, लाइसेन्स ट्रान्सलेसन गराउनको लागि र पिरमार्कामा परेकाहरू नेपालबाट यहाँ आउँदाखेरि मुलुकमै धेरैजसो ठगिएका हुन्छ। दुई दुईटा भिसा दुई दुईटा इम्प्लोइमेन्ट कन्ट्र्याक्ट, फर्जी इम्प्लोइमेन्ट कन्ट्र्याक्टहरू। तर दूतावासमा राजदूत बाहेक दुईजना मात्रै कर्मचारीहरू छन्। कतिजना आउनु भएको छ?
24जना तल छन् उहाँहरू।
लगायत 24 जना।
हजुर।
फोन नम्बर भएको दिनुहोस् त।
भयो 24 जना। अच्छा, कसलाई सम्पर्क गर्नु पऱ्यो भने कसलाई गर्ने? मोबाइल नम्बर दिनुहोस् त।
इन्द्रबहादुर
इन्द्रबहादुर घलेको रोक्नुहोस्।
यो नम्बर हो।
हजुरको नम्बर 17 छ।
मेरो 686 64410। देवेन्द्र कान्तिपुर है।
तर यहाँ भनेको सोचे जस्तो ठाउँ रहेन रहेछ कि कम्पनीमा लिएर लगाएपछि एउटा जेल जस्तै हुँदो रहेछ। 200-250 वर्करलाई, काम गर्ने लेबरलाई अब ढाँटिराखेको छ। सेलेरी दिने पैसा छैन भन्छ कम्पनीले। त्यस्तो तरिकाले फसिरहेको छ नेपाली दाजुभाइहरू। अब के गर्नु, रोएर नहुने, कराएर नहुने। अब कोरियन कम्पनीमा होइन रहेछ, चाइनिज कम्पनी रहेछ। छाङछाङ र छुङछुङ गर्छ। अब उनीहरूको भाषा बुझिँदैन। अब एउटा सामान ले भन्दाखेरि अब अर्को ल्याइन्छ। त्यसो गर्दाखेरि अब पशुलाई जस्तो व्यवहार गर्छ, आउने हान्ने। अब यस्तो हुन्छ भनेर जानेको भएदेखि हामी मेन आउँदै आउँदैन थियौँ होइन। सेलेरी दिएको छैन। अब 10 तारिक दिन्छु भन दिएन, अब 12 तारिक दिन्छु भन दिएन, अहिलेसम्म दिएको छैन। अब एडभान्सहरू केही दिएको छैन। घरमा अब फोन गर्ने 2 महिना भइसक्यो, फोन गर्ने सुद्धा अब केही छैन, व्यवस्था छैन।
15 तारिक चाहिँ हाम्रो अब सेलेरी अब 15 तारिक 3 पल्ट भयो सर सेलेरी सारेको। अब 3 पल्टसम्म सेलेरी 15 तारिक पनि दिएन भने 16 तारिक चाहिँ हामी अब काममा स्टेक गर्ने, काममा नजाने। अब जस्तै हामी 26 जना नेपाली चाहिँ काममै नजाने भनेर अब हामीले अब सरसल्लाह गरेका छौँ सर।
दो लिप्टन चाय शक्कर कम।
हजुर, किमा खाना खाइन्न, बाहुन भएर नि किमा खाएर।